नमस्ते महानुभावहरू, मेरो लाइभ कास्टमा यहाँहरू सबैलाई न्यानो स्वागत छ। आज मैले यो श्रावण महिना लागिसकेको छ। श्रावण महिनालाई शिवको महिना पनि भनिन्छ र यो महिनामा मैले आफूलाई सबैभन्दा बढी मन परेको र छोएको अलिक गहन खालको चाहिँ एउटा मन्त्रको बारेमा श्रृङ्खलाबद्ध रूपमा चाहिँ चर्चा गर्न चाहिरहेको छु। त्यो मन्त्र हो शिव पञ्चाक्षरी र म आज त्यसैको चाहिँ चर्चा पहिलो दुई पङ्क्तिको चर्चा गर्छु। दुई पङ्क्ति यस्तो छ। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय। नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय। यो मन्त्र आदिगुरु शङ्कराचार्यले नै लेख्नु भएको हो। यो अत्यन्त गहन मन्त्र र यसबाट मात्रै पनि मोक्ष प्राप्त गर्न सकिन्छ भनिन्छ। अब यो मन्त्रको मैले बुझेको अनुसार म व्याख्या गर्छु। जस्तो शिवजीको पहिलो उसमा नागेन्द्र हाराय, हैन, यसको लिटरल मिनिङ अथवा सोझो अर्थ चाहिँ नागहरूको माला लगाएका, घाँटीमा नागहरू बेरेर हिँड्ने भन्ने हुन्छ। तर अब जब शैविजममा हामी जान्छौँ, यसको अर्थ अत्यन्तै गहन छ। यसलाई चाहिँ नि कुण्डालिनी शक्तिसँग जोडिएको छ। कुण्डालिनी शक्ति भनेको के हो भने हाम्रो जुन नाडीहरू, हामी नाडी शोधन गर्ने भन्छौँ योगमा, त्यो नाडीहरू चाहिँ के हुन्छ भने विभिन्न चक्रहरूमा सर्प जस्तै गुजमुच्च चाहिँ नि कोइल्ड भएर बसेको हुन्छ, गुटमुटिएर बसेको हुन्छ, जागृत हुँदैन, सुतेर बसेको हुन्छ भन्नुहोस् न, गुटुमुटु भएर सुतेर बसेको हुन्छ। र त्यो के हो त भन्दाखेरि शक्तिको स्वरूप हो। कतिपयले यसलाई नि के अरे पार्वती माता भनेका छन्, कतिपयले यसलाई शिवको चाहिँ नि शक्ति अथवा शिवसम्म लैजाने शक्तिको रूपमा लिएका छन्। र यो चक्र, यो चाहिँ नाग जुन कुण्डालिनी शक्ति हो, त्यो जगाउनको लागि हाम्रो शरीर अर्थात् हाम्रो चाहिँ नि यो जुन अस्तित्वमा सातवटा चक्रको चाहिँ कन्सेप्ट छ र ती चक्रहरूलाई क्रमैसँग जगाएर कुण्डालिनी शक्ति जगाउन सकिन्छ। र त्यो कुण्डालिनी शक्तिलाई चाहिँ नि भक्तिभाव देखाउनको लागि श्री शिवलाई नागेन्द्र हाराय भनिएको हो। र यसको अर्को सोझो अर्थ चाहिँ fearless, it leads beyond death है। मृत्युसँग अरू जब मान्छे मृत्युसँग नै डराउँदैन, त्यसपछि डराइरहनु पर्ने अर्को कुनै चिज हुँदैन। त्यसैले यसलाई फियरलेस सिम्बलको रूपमा पनि लिइन्छ। अब दोस्रो अक्षर शब्दमा जाउँ, त्रिलोचनाय, तिनवटा आँखा भएका। अब मानिस हामी प्राणीहरूको सामान्यतया दुईटा आँखा हुन्छ हैन, र त्यसलाई चर्मचक्षु भनिन्छ। तर तेस्रो आँखाको यहाँ चर्चा गरिएको छ, त्यो भनेको चाहिँ नि ज्ञानचक्षु हो। चर्मचक्षु र ज्ञानचक्षुमा फरक हुन्छ। जस्तो हामीले कुनै कुरा बाटोमा हिँडिरहेका छौँ, देख्छौँ, तर हाम्रो त्यो ज्ञान चक्षु चाहिँ त्यसमा परेन भने नि देखेको चिज पनि नदेखेको जस्तै हुन्छ। त्यसैले यो चर्मचक्षु के हो, माध्यम हो। अन्तिम इन्टरप्रिटेसन गर्ने चाहिँ ज्ञान चक्षु नै हो भनिन्छ। र त्योभन्दा पनि अझै पर यसमा भन्न खोजिएको के हो भने जुन अवेकन्ड भइसकेपछि अवेकन्ड पावर जुन आउँछ, जुन नलेज आउँछ, त्यसले चाहिँ नि के हुन्छ त भन्दा त्यो जाज्वल्यमान हुन्छ र त्यसलाई चाहिँ आँखा भनेर भनिएको हो, जसले चाहिँ सत्यलाई, ब्रह्मलाई अथवा चाहिँ अन्तिम सदाशिवलाई दर्शन गर्न सक्दछ। त्यो चाहिँ के हो त भन्दा त्रिलोचन आए, दुईटा लोचनले भएन, तेस्रो नेत्र जगाउनुपर्छ है भनेर भनिएको छ। भस्माङ्ग रागाय। अब त्यो भस्माङ्ग भनेको चाहिँ के हो भन्दाखेरि भस्मको अर्थ खरानी हो। खरानी दलेका, खरानी घसेका भनेर भनिएको छ। यसको सोझो अर्थमा योगीहरूले खरानी घसेर हिँड्छन्, त्यो भएर भस्माङ्ग रागाए भनिएको भन्ने भनिन्छ। तर यसको असाध्यै गहिरो मिनिङ छ। के छ भन्दाखेरि हाम्रो शरीर भस्म हुन्छ अन्ततगत्वा, यो के हो, भस्मङ्ग, यो खरानी नै हो। जे जे सृष्टि हुन्छ, यो ब्रह्माको शरीर भनिन्छ ब्रह्माण्डलाई पनि, हैन, यो पनि खरानी हुन्छ, हैन। यो सबै चिज चाहिँ के हो त खरानी। त्यो राग अहिले पनि देख्न सकिन्छ नि, हरेक कुरा, हरेक प्राणी मरेको हामी देख्छौँ, पल पल मरिरहेकै छन् नि त, पल पल जलिरहेकै छन्, पल पल ताराहरू नष्ट भइरहेकै छन्। तारा नै नष्ट हुन्छ, सूर्य नै नष्ट हुन्छ भने यसका वरिपरि घुम्ने त त्यसै नष्ट हुन्छन् नि त। त्यसैले भस्म चाहिँ जे जे सृष्टि भएको छ सबै चाहिँ त्यो के हुन्छ, भस्म हुन्छ भनेर यसको चाहिँ नि आफ्नो शरीरप्रतिको मोह, शरीरलाई एउटा भस्म हुने चिज सम्झेर वैराग्य अनुभूति गर्नको लागि भस्माङ्ग रागाए भनेर भनिएको हो। र त्यो वैराग्य उत्पन्न हुने किसिमले सबै संसारी कुराहरू नष्ट, नाशवान हुन्, खरानी हुन्छन्, यिनीहरूसँग मोह गर्नुको कुनै औचित्य छैन भनेर यसलाई चाहिँ शिवलाई भस्माङ्ग रागाए भनिएको। अब तेस्रो चाहिँ महेश्वराय भनिएको छ। महा प्लस ईश, हैन, महेश भनेको देवताहरूको पनि देवता, हामी महादेव पनि भन्छौँ, देवादिदेव महादेव। त्यो भनेको के हो भने यो अन्तिम सत्य हो है। र सबै शक्तिहरूमाथि परम शिवको नै के हुन्छ, नियन्त्रण हुन्छ। The final controller, the ultimate ट्रुथको शिव हो भनेर उहाँलाई महेश्वरायको रूपमा हेरिएको छ। नित्याय भनेको नित्याय शुद्धाय दिगम्बराय। नित्य भनेको इटर्नल, इटर्नल भनेको के हो भने it is free from time, समयसँग यसको कुनै लेनादेना छैन। भनेको शिव तत्त्व त्यस्तो तत्त्व हो जसको यो समयसँग आदि आदि पनि छैन, आदि अनादि अन्त केही पनि छैन, आदि पनि छैन अन्त पनि छैन, त्यसैले अनादि अनन्त भनिन्छ। र यो समयसँग it exist beyond time है, त्यसैले यसलाई नित्याय भनिएको। अब शुद्धाय भनेको के त भन्दा, शुद्ध भन्दा सामान्यतया हामी नुहाइधुवाइ गऱ्यो होइन, चोखो खायो शुद्ध भयौँ भन्छौँ नि, त्यति मात्रै होइन। शुद्ध भनेको के हो भने काम क्लेश मोह सबैबाट मुक्त भनेको हो। आशय क्लेश कर्म विपाक आशयो अपरम रिस्था भनेर पतञ्जलिले भन्नुभएको छ। भनेको तपाईँ चाहिँ नि हरेक काम इच्छाहरू, काम भनेको इच्छा, इच्छाहरूको त्याग, क्लेशहरूको त्याग भनेको इम्प्रिन्ट्सहरू जुन हामीले जे गर्यौँ कर्महरू, त्यसलाई भस्म पार्नु पर्यो। कर्मका छापहरू हुन्छन्, त्यसले जन्म जन्म लिड गर्छ, लैजान्छ। अनि त्यस पछाडि आशय भनेको इन्टेन्सन, यो गरौँला यसो होला भनेर आफूले जस चाहिँ केही इच्छाहरू राख्नु अथवा आशय राख्नु, यी सबै कुराहरूले के गर्छ, हाम्रो मन, हाम्रो चेतनालाई चाहिँ अशुद्ध बनाउँछ। त्योबाट शुद्ध हुनुपर्छ भनिएको। नित्याय शुद्धाय दिगम्बराय, यसको अर्थ पनि बडो दिक अम्बर भनेको आकाश हो। चारैतिर चाहिँ नि आकाशको लुगा लगाउने, भनेर भनिएको छ। कतिपयले यसलाई अलिकति अनर्थ लगाएर नाङ्गै हुने भनेर भन्छन् होइन, र शिवका चाहिँ नि अनुयायीहरू कतिपय नाङ्गै हिँड्ने पनि गर्छन्। वास्तवमा यसको अर्थ त्यो होइन, किनभने यो भनेको के हो भन्दाखेरि it is so pure होइन, अन्तिम निराधार हुन्छ कि शिव भनेको, त्योभन्दा पर केही पनि छैन र त्यसैमा सबै चिजहरू अडेको छ भनेपछि त्यो त के हुने भयो, एकदमै चाहिँ के हो शुद्ध भएको हुनाले त्यसलाई केही लगाउने कुरै भएन होइन। दिगम्बराय, आकाश जस्तो खुल्ला हुन्छ शिव तत्त्व, सर्वव्यापी होइन, अनन्त अनादि हुन्छ। त्यसैले त्यसो क्लोथ भनेको चाहिँ यो शरीरलाई क्लोथ भने हो कि खासमा होइन, यो मान्छेले आफूले लगाउने क्लोथलाई क्लोथ भने होइन कि यो विभिन्न नाम रूपहरू चाहिँ के हुन्, क्लोथ जस्ता हुन्। They are formed and they are destroyed. त्यसैले शिव चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि दिगम्बराय हुनुहुन्छ, भनेको उहाँ चाहिँ नि सबै अफ्लिक्सन्सहरूबाट पर हुनुहुन्छ भनेर यसरी भनिएको। त्यस्तो शिवलाई म बार बार नमस्कार गर्छु भनिएको, भनेको भक्तिभावले हेर्छु भनिएको। अब यसबाट के बुझ्ने त भन्दाखेरि नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय नमः शिवाय। यो पञ्चाक्षरी भनेको चाहिँ न म शिवाय पाँचवटा सिलेबल छ र पहिलो सिलेबल न भएको हुनाले यो चाहिँ न को सिलेबलमा चाहिँ यस्तो यसरी चाहिँ नि आराधना गर्ने भनेर आदि गुरुले लेख्नु भएको हो। यति पहिलो पङ्क्ति मात्रै बुझेर त्यसलाई भावमा राखेर चिन्तनम मननम निधिध्यासनम गरेर, श्रवणम मननम निधिध्यासनम गरेर यदि यही पहिलो वाक्यलाई बुझेर त्यो भावमा रहेर बार बार चाहिँ नि उच्चारण गर्यो भने चाहिँ तपाईँको आफ्नो मन शुद्ध बनाउन, आफ्नो चैतन्य शुद्ध बनाउन चाहिँ सहयोग गर्दछ भन्ने यसको अभिप्राय हो। यो श्रावण महिना म प्रत्येक हप्ता यसको पाँचवटा चाहिँ हरफ छ, पाँचवटा पद्य छ, पाँचवटा के भन्छ श्लोक छ। पहिलो श्लोक आज मैले भने, अरू बाँकी चारवटा श्लोक पनि म क्रमैसँग भन्दै जानेछु। हस्त, नमस्ते।